मन्त्री परिषद बैठकले विभिन्न निर्णय गरेको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको बैठकले चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र स्वीकृतिदेखि विभिन्न निर्णय गरेको छ, जसमा केही निर्णयहरू यस्ता छन्। सहकारीमा भएको बेथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने, नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङ कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र पनि स्वीकृत गर्ने, आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीको न्यूनतम समर्थन मूल्य माटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने, नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डङ्गोललाई नियुक्त गर्ने। मन्त्री परिषद बैठकले गरेका निर्णय सुनाउँदै सरकारका प्रवक्ता सस्मित पोखरेलले बजेटको तयारीबारे समेत जवाफ दिएका छन्।
नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने। दोस्रोमा कृषि वन तथा पर्यावरण मन्त्रालयको छ। आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने। भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला मन्त्रालयको सहकारीमा भएको बेतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डङ्गोललाई नियुक्ति गर्ने।
गणतन्त्र दिवसका अवसरमा प्रधानमन्त्रीको सम्बोधन हुने वा नहुने भन्ने प्रश्नमा प्रवक्ता पोखरेलले यसबारे मन्त्री परिषदमा कुनै विशेष छलफल नभएको र प्रधानमन्त्रीले आवश्यकता र उपयुक्तताका आधारमा उचित समयमा सम्बोधन गर्ने दावी समेत गरे।